स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद रविनजी।
आराम हुनुहुन्छ?
ठिक छ।
दिनहरू कसरी व्यतीत भइरहेछ?
अहिले यो पछिल्लो समय यो होटल सञ्चालन गर्ने क्रममा लगभग 2 वर्षकै अन्तराल भइसक्यो। हामी त्यो होटलको भवन पनि हामी आफैले बनाएको, त्यो जुन ठाउँमा हामी र छौँ अहिले त्यो जग्गा लिजमा, लङ टर्म लिजमा लिएर बिल्डिङ पनि आफै बनाएको र त्यसपछि त्यो होटल सञ्चालन गर्ने दौरानमा लगभग 2 वर्षदेखि म त्यही काममा नै व्यस्त रहेको छु अहिले।
लगातार 2 वर्षदेखि यद्यपि होटल सञ्चालनमा आएको 11 महिना भए तापनि त्यो कन्स्ट्रक्सन सुरु हुँदादेखि नै व्यस्त हुनुहुन्छ।
हजुर।
जब यहाँहरू विभिन्न क्षेत्रका व्यक्तिहरू, अब को को हुनुहुन्छ भनेर हामी एकैछिन पछाडि कुरा गरौँला, विभिन्न क्षेत्रका व्यक्तिहरू मिलेर होटल शुभम एन्ड हस्पिटालिटी सञ्चालन गर्ने जुन मनस्थिति बनाउनु भयो, त्यो बेलादेखि जुन कन्स्ट्रक्सनको त्यो यात्रा सुरु भयो, आजसम्म आइपुग्दाखेरि चाहिँ कस्तो भइरहेछ?
हजुर हजुर। यो पक्कै पनि हाम्रो अलिकति कन्स्ट्रक्सन फेजदेखि नै जाने भएको भएर होटलमा एउटा लगानीको फेज अलिकति ठुलो हुन गएको छ। तुरुन्तै एउटा सानो कसैको घरमा भाडामा लिएर होटल सञ्चालन गर्दाखेरिको त्यो एउटा रिजल्ट र अहिले हामी एउटा लगानीको ठुलो लगानीको कारणले गर्दाखेरि पनि हामी त तुरुन्तै त्योबाट चाहिँ बेनिफिट भन्दा पनि कस्टमर सेटिस्फ्याक्सन र त्यसको मार्केटिङमा मात्रै अलि बढी फोकस गरेका हुनाले हामी अहिले एउटा सन्तुष्टिको पाटो आफ्नो ठाउँमा छँदैछ। यसलाई कसरी वृद्धि गर्दै जाने र अब हामी एउटा ग्रुप अन्तर्गत सञ्चालन गरेको भएर पनि अन्य यहीसँग सम्बन्धित विभिन्न ठाउँमा कसरी यो विषयलाई, यो सम्बन्धित व्यवसायलाई विस्तार गर्ने भन्ने विषयमा पनि हामी लागिरहेको अवस्था होइन।
जस्तो यहाँसँग अघि अफेयरमा कुराकानी हुँदै गर्दाखेरि विभिन्न क्षेत्रका व्यक्तिहरू, शिक्षक होस्, अन्य पहिले पनि व्यापार व्यवसायमा आबद्ध रहनुभएकादेखि लिएर वकिल होस् या अन्य अन्य व्यवसायमा आबद्ध रहनुभएका व्यक्तिहरूको त्यो भेटघाटको क्रम अथवा चाहिँ यो व्यवसाय गरौँ, यो ढङ्गबाट गरौँ भन्ने सुरुवात अनि त्यो भेटघाट चाहिँ कसरी, त्यसको त्यो विषयमा कुरा गरौँ न।
पक्कै पनि रविनजी, यो म एउटा जनसम्पर्कले नै हुँदो रहेछ भन्ने मेरो अनुभव। म अहिले यो होटल व्यवसायमा आउनुभन्दा पहिला म पनि एउटा जागिरे जीवनमा लगभग 14-15 वर्ष विभिन्न क्षेत्र आइएनजिओ, एनजिओ लगायत एउटा व्यक्तिको अर्गनाइजेसन हुँदै पब्लिक अर्गनाइजेसन, ब्याङ्क, अधिकांश समय चाहिँ मेरो ब्याङ्क तथा वित्तीय संस्थाहरूमा नै बित्यो। त्यहाँ रहने क्रममा रहेको जनसम्पर्क नै एउटा मुख्य आधार हो यो हाम्रो एउटा टिम बन्नुमा। त्यो सँगसँगै हाम्रो टिममा त्यो जनसम्पर्कबाट आउनुभएका साथीहरूसँगै हामीसँग मसँग पढ्नुभएका साथीहरूको सहित एउटा समग्र एउटा मिश्रित ग्रुप बनेको छ यहाँ।
भनेपछि होटल शुभम एन्ड हस्पिटालिटी बनाउने भन्ने भन्दा पनि यो खालको काम गर्ने भन्ने कुराको सुरुवात चाहिँ अथवा सूत्रधार त्यसको चाहिँ तपाईँबाटै सुरु भएको हो?
पक्कै पनि अब यो सुरुवात मबाटै भएको भन्नुपर्छ यसमा, किनभने योभन्दा अगाडि म अर्को कुनै एउटा व्यवसायमा थिएँ। त्यो व्यवसाय सँगसँगै म के अरे जागिरी जीवनमा पनि थिएँ, ब्याङ्किङ क्षेत्रमा रहेको थिएँ। अब म ब्याङ्किङ क्षेत्रलाई छोडेर त्यही व्यवसायलाई नै वृद्धि विकास अलि ठुलो रूपमा जाउँ कि भन्ने सोचका साथ एउटा किसिमबाट अगाडि बढ्दै रहेको अवस्थामा अनि एउटा टिम यो गठन भनौँ न, टिम एउटा जुट्न पुग्यो। त्यो टिमले चाहिँ यो अब नजिकै गरेको 2020 भिजिट इयर र त्यसलाई पनि हुने र हामी यो त्यो ठाउँमा स्पेसल्ली जहाँ हामी अहिले होटल छौँ त्यो ठाउँमा एउटा राम्रो चाहिँ खाना र खाजाको लागि पनि होटलको आवश्यकताको महसुस हामीले गऱ्यौँ। त्यो देखेको कारणले पनि हामीले त्यही क्षेत्रमा अगाडि बढ्नुपर्छ कि भन्ने लागेर हामी त्यही होटल क्षेत्रलाई नै कन्स्ट्रक्सन बन्दा बन्दै हामी अलिकति मोडिफाई गरेर होटल क्षेत्रमा नै अगाडि बढेका।
जस्तो तपाईँले 14 वर्षसम्म विभिन्न क्षेत्रमा कामको अनुभव लिनुभयो, एनजिओ आइएनजिओदेखि लिएर वित्तीय क्षेत्रको त्यो एउटा राम्रो अनुभव बटुल्दै गर्दाखेरि
हजुर
कुनै पनि व्यक्ति केही समय काम गर्दछ, यसको मतलब फेरि यहाँनिर के पनि बुझिन्छ भनेदेखि कुनै पनि काम राम्रो नराम्रो एकातिरको पाटो सँगसँगै दीर्घकालसम्म त्यही काम रहिरहनुपर्छ भन्ने पनि छैन, किनकि व्यक्तिको इच्छा अनुसार, पात्रको इच्छा अनुसार उसले कामको रोज्ने क्रम सँगसँगै फरक फरक कामको अनुभव लिन सक्छ।
हजुर, छैन छैन, हो पक्कै पनि।
14 वर्षको त्यो अनुभव सँगसँगै यतातिरको प्रवेशले यो चाहिँ अलिक त्यो 14 वर्ष अगाडि भन्दा पनि पहिले यो व्यवसाय चाहिँ प्रति आकर्षित हुने, यो गर्न नपाउनु भएको भएर यतातिरको आकर्षण बढी भएको हो, या अन्य क्षेत्र हुँदाहुँदै पनि यो चाहिँ एउटा जो आम्दानीको स्रोतलाई पनि दरिलो बनाउने पाटो सँगसँगै हरेक क्षेत्रमा यो गरौँ भन्ने खालको त्यो कसरी यहाँले सोच्नुभयो?
पक्कै पनि म एउटा म्यानेजमेन्टको स्टुडेन्ट भइरहँदाखेरि एउटा जागिरी जीवनमा पनि त्यसले फेरि म्यानेजमेन्टको स्टुडेन्ट जुनसुकै फिल्डमा, जुनसुकै सेवा व्यवसायका क्षेत्रमा पनि त्यहाँ फिट हुने, किनभने म्यानेजमेन्ट बिना कुनै पनि क्षेत्र, कुनै पनि व्यवसायहरू सफल हुन सक्दैन।
एकदमै।
त्यस कारणले त्यो क्षेत्रमा रहेर स्पेसली भन्दा म सहकारी क्षेत्रमा पनि अलिक बढी आबद्ध छु र मलाई जनसम्पर्क बढाउनलाई ठुलो मद्दत पुऱ्याएको नामै लिनुपर्दा हंस बहुद्देश्य सहकारी संस्था, जुन नारायणघाटमा म स्थापनाकालदेखि नै म्यानेजमेन्टको भूमिका भनौँ न टप लेभलमा बसेर काम गर्ने अवसर पाएँ। त्यसले पनि मलाई एउटा ठुलो जनसम्पर्कको एउटा माध्यम आधार त्यहाँ तय भयो। सुरुवातमै व्यवसाय गर्ने आँट पनि त्यही किसिमबाट नहुँदो रहेछ। त्यो सँगसँगै आर्थिक कुराले पनि एउटा ठुलो महत्त्व राख्छ। त्यो सबै चिजलाई चाहिँ एउटा अब यतिको भएपछि एउटा परिपक्वताले पनि हुँदो रहेछ, फेरि कम उमेरमा त्यो किसिमको आँट पनि नआउने, त्यो सबै कुराले एउटा म्याचुरिटी र सबै जनसम्पर्क लगायत सबै कुरा हुँदाखेरि अब यति गरेपछि आँट्न सकिन्छ र यो आँट्दाखेरि एउटा हस्पिटालिटी सेक्टर भनौँ न, गेस्टहरूलाई नै सेवा दिने मुलुकको एउटा व्यवसायमै हामी अगाडि बढ्दा अलि बढी चाहिँ अलि चाँडै हामी सफल हुन सकिन्छ कि भन्ने लागेर नै हामी यो क्षेत्रमा अगाडि बढ्यौँ।
जस्तो तपाईँले विभिन्न क्षेत्रको कामको त्यो अनुभव सँगसँगै यो यात्रा अगाडि बढाइरहँदा हस्पिटालिटी क्षेत्रमा त्यो यात्रामा प्रवेश गर्नुभएको छ, सन्तुष्टिका हिसाबले अहिले कस्तो लाग्दैछ?
हजुर। यस्तो रहेछ, अब सन्तुष्टि भनेको कहाँ कति बेला अब त्यो आर्थिक रूपमा मात्रै भएको उपार्जनलाई सन्तुष्टि मान्ने या चाहिँ त्यो आफ्नो समग्र रूपमा लिने हो भने चाहिँ अब हिजो एउटा कुनै व्यक्तिको अर्गनाइजेसन वा एउटा समूहको अर्गनाइजेसनमा बसेर एउटा सीमित पोस्टमा भएर एउटा सीमित भूमिका निर्वाह गर्नु को सट्टा अहिले एउटा यो मेरो पनि होटल हो यो भनेर आफ्नो लगानीमा एउटा ओनरकै रूपमा चाहिँ रहनु पर्दा पक्कै पनि त्यो खुसीको कुरा रहन्छ नै।
समग्रतालाई आफ्नै लगानीमा।
तथापि अन्य अब त्यहाँबाट आएको रिटर्न ती कुराहरू भन्ने कुरा आफ्नै ठाउँमा छन्, तर पनि आफ्नो प्रोपर्टी हो र आफैले सञ्चालन गरेको भनेर अरूलाई भन्न पाउँदाको खुसी छुट्टै रहन्छ।
भनेपछि कुनै पनि सङ्घ संस्थामा कुनै एउटा व्यक्ति, चाहे त्यो व्यक्ति उसले काम गर्ने संस्थाको टप लेभलमै बसेर काम गरे तापनि कोही कसैको अन्डर या सीमित कामको या दायराभित्र रहेर गर्नुभन्दा आफ्नो लगानीमा गरेर गरिएको व्यवसायबाट सन्तुष्टि बेसी प्राप्त हुन्छ।
हजुर। पक्कै पनि त्यो देशलाई चाहिएको पनि त्यही छ, किनभने इन्टरप्रेनरसिप हुनु नै त्यो एउटा देशको एउटा समग्र विकास, आर्थिक सूचकको रूपमा विकास हुनको लागि पनि त्यो आवश्यकता छ।
तर कतिपय अवस्थामा आजको युवा अर्काको काम गर्ने भन्दा पहिले नै आफै लगानी गरौँ भनेर फेरि ऊ त्यो व्यवसायबाट ठुलो घाटा बेहोर्नु परिराखेको त्यो दर्दनाक अवस्था पनि छँदैछ।
हो हो, त्यो भनेको चाहिँ एउटा अनुभवको कमी होइन, एउटा त्यो किसिमको रिलेसनको कमी हुनसक्छ। त्यो तुरुन्तै एउटा कुनै एउटा सम्पर्क बिना वा कुनै एउटा आधार बिना नै हामी अगाडि बढ्न खोजियो भने त्यहाँ दुर्घटना हुनसक्छ, भलै कुनै नहुन पनि सक्ला। आफ्नो हातमा सिप छ भने त्यो अगाडि चाहिँ चाँडै सफल हुन पनि सक्छ, तर केही न केही आधार लिएर अगाडि बढियो भने सफलतामा माथि उक्लिन अलिकति सहज हुन्छ कि जस्तो लाग्छ मलाई।
होटल शुभम एन्ड हस्पिटालिटी जो सिएमएस रोडमा छ, त्यहाँनिर 3वटा भवन छ होइन?
होइन, दुईवटा भवन, एउटा हामी आफैले बनाएको भवन, एउटा भाडामा लिएका छौँ।
दुईवटा भवन। त्यहाँबाट सेवा सुविधाहरू, सेवाग्राहीहरूले पाउने सुविधा यहाँहरूले प्रदान गर्ने त्यो के छ, त्यसको बारेमा जानकारी गराउनु।
धन्यवाद, यो विषयमा मलाई अलिकति प्रश्न पार्ने अवसर दिनुभयो।
एकदमै।
जहाँ हामी आफैले सञ्चालन भनौँ, अब स्पेसली ट्याक्कै पर्टिकुलरली सजिलो हुने किसिमबाट मैले भन्नुपर्दा सप्तगण्डकी चोकबाट पश्चिमतर्फ हाइवेतिर जाँदाखेरिको बाटोमा दुईवटै बिल्डिङ हाम्रो त्यहीँ रहेको छ। त्यही सँगसँगै जस्तै नारायणघाटबाट आउँदाखेरि सिएमसीबाट 75 मिटर अगाडि 24 कोटीतर्फबाट हामी लेफ्ट टर्न गरेर सप्तगण्डकीतर्फ लाग्ने बित्तिकै हाम्रो होटल देखिन्छ। र 24 कोटीबाट आउँदाखेरि पनि फर्स्ट डिभाइडरको फर्स्ट बाट टर्निङ गर्ने बित्तिकै हाम्रो होटलमा आइपुगिन्छ। यो लयो होटलको लोकेसन। अब हाम्रो होटलमा रहेको सेवा सुविधा भन्ने क्रममा हामीले होटलमा एउटा किसिमको वातावरणीय प्रदूषणलाई पनि ध्यान दिएर बाहिर एउटा आउटलुक्स छुट्टै किसिमबाट अलिकति प्रिमियर आउटलेटको जस्तो हिसाबले हामीले तयार पारेका छौँ। र बाहिर कुनै विभिन्न होटलहरूमा देख्नुहुन्छ तपाईँहरू, बाहिरै चुलो राखेर अलिकति वातावरणमा पनि प्रदूषण हुने किसिमबाट त्यो नभइकन हाम्रो सबै चिज भित्र रहेको छ र भित्र छिर्दाखेरिको एउटा वातावरण सरसफाइलाई हामी विशेष ध्यान दिएका छौँ र हाम्रो कर्मचारीहरूले दिने चाहिँ अतिथि सत्कारको कुरालाई पनि विशेष ध्यान दिएका छौँ भने हामीसँग चाहिँ खानाहरूको परिकारहरू विभिन्न खाले सधैँ अन्य रेस्टुरेन्टमा पाएको सरह त सबै पाइन्छ नै, तर पनि एक दुईवटा विषय, एक दुईवटा खानाहरूलाई हामीले अलिकति बढी फोकस गरेका छौँ। हामी चाहिँ अन्य धेरै जुन भनौँ न स्पेसल्ली मटन, चिकन र डगको चिजहरू र माछाको आइटमहरूलाई हामीले बढी फोकस गरेका छौँ भने त्यो नन भेजको रह्यो भने भेजमा पनि हामी त्यस्तै गरी भेजिटेरियनलाई एकदमै ढुक्क भएर आउनको लागि पनि मिल्ने किसिमबाट हामीले भेजिटेरियन खानाहरू पनि तयार गरेका छौँ र त्यही किसिमले हामीले दिन्छौँ। र हाम्रो यो लिङ्क भनौँ न, हाम्रो यो सम्पर्कको कारणले माथि हाम्रो 150 जना क्षमताको एसी सहितको एउटा मल्टिमिडिया सहितको एउटा तालिम हल छ। त्यहाँ चाहिँ विभिन्न तालिम सेमिनारहरू, गोष्ठीहरू, एउटा विवाह महोत्सव भनौँ न, एउटा विवाह नभइकन विवाहको वर्षगाँठ अनि त्यसपछि के अरे जन्मोत्सवहरू होइन, विशेष बैठकहरू त्यसरी सञ्चालन गर्नको लागि एउटा माथि तालिम हल रहेको छ भने अहिले हजुरले सुरुवात गर्ने क्रममा अलिकति मिस्टेक, मैले 35वटा रुम भनेर लिनुभयो, त्यहाँ 35 जना क्षमता हो, 35वटा रुम चाहिँ छैन हामीसँग।
त्यो चाहिँ माथिल्लो तलामा। ए क्षमताको।
35 जना क्षमताको एउटा छुट्टै अर्को बिल्डिङ छ हाम्रो, त्यहाँ एउटा खुल्ला वातावरण भनौँ न, ठुल्ठुला रुमहरू, राम्रो सुविधा सम्पन्न आरामदायी लजको व्यवस्था रहेको छ। र एउटा यो भनिरहँदा मैले एउटा कुरा के जोड्न चाहन्छु भने बाहिर अहिले मैले जोडेँ प्रिमियर आउटलेट जसरी हामीले एउटा बनाएका छौँ, त्यसले गर्दाखेरि एउटा बाहिरको आकर्षण हेर्दाखेरि त होटल राम्रो रहेछ भन्ने देखिनुको साथसाथै त्यसको फेरि अर्को नकारात्मक पक्ष के देखिन्छ भने बाहिरबाट जुन अहिले मिडिल रेन्जको कस्टमरहरूको एउटा आगमन चाहिँ अलिकति कमी हामीले महसुस किन गरिराखेका छौँ भने यो होटलमा छिर्दा त अझै महँगो पो छ क्या भन्ने त्यो महसुस पनि हुनसक्छ। त्यसलाई चाहिँ मैले अहिले प्रश्न के पार्न चाहन्छु भने हामी साधारण होटलमा सरह नै हाम्रो मेनु रेट रहेको छ, ढुक्क भएर यहाँहरू हाम्रो सेवा लिन आइदिनुहुन्छ भनेर पनि मैले अनुरोध गर्दछु।
तर यहाँले यो अन्तिमको शब्दलाई मैले लिएर भन्दै गर्दाखेरि जस्तो सेवाग्राहीहरू आजकल परिवर्तनशील जीवनशैली सँगसँगै तपाईँले जुन साधारण होटलहरू जस्तै सस्तोमै पाइन्छ सेवा सुविधा हामीले प्रदान गरिरहेका छौँ भन्दै गर्दा अर्को एउटा सेवाग्राही छ जो चाहिँ ठिकै खालको होटल रहेछ, हामी जाने होटल होइन रहेछ भन्ने मानसिकता पनि त्यहाँनिर चाहिँ त्यस्तो खालको कि कतिपय अवस्थामा सामान्य होटल रेस्टुरेन्टहरूमा जाने एउटा वर्ग छ, अर्को एउटा चाहिँ टप लेभल हाई लेभलको रेस्टुरेन्टहरूमा जाने, अर्कोतिर चाहिँ होटल शुभम एन्ड हस्पिटालिटी जुन यो हस्पिटालिटी भन्ने शब्द छ त्यसले गर्दाखेरि पनि कतै महँगो हो कि भन्ने खालको मानसिकता पनि आउँछ।
हजुर।
यहाँले यसो भनिरहँदाखेरि फेरि अर्को वर्ग जो चाहिँ अलि स्ट्यान्डर्ड होटलमै जाउँ भन्नेहरूका लागि भित्र नपसिकन बाहिरैबाट त्यो मूल्याङ्कन गर्ने खालका सेवाग्राहीहरू पनि हुन सक्छन् नि।
होइन होइन, यो सही जोड्नुभयो हजुरले। हामीले पक्कै पनि एउटा व्यवसाय सञ्चालन गरेपछि हाम्रो टार्गेट ग्रुप के हो त नि भनेर हामीले पहिचान गर्न सक्नुपर्ने हुन्छ। हामीले एउटा कर्पोरेट र बिजनेस होटलको रूपमा हामीले विकास गर्न खोजिरहेका छौँ, जहाँ कि अहिले हामीले चाहिँ हामी सरह नै एउटा यो मार्केटमा खुलेको होटलहरूले अलिकति युवा पुस्तालाई लक्षित गरेर विभिन्न साङ्गीतिक कार्यक्रम, लाइभ कन्सर्टहरूको माध्यमबाट अगाडि बढ्न खोजिराखेका छन् भने त्यसले युवा पुस्तालाई अलि बढी आकर्षण गरेको छ। त्यो चिजलाई चाहिँ हामीमा कमी भएको देखेका छौँ हामीले। तर त्यही चाहिँ लाइभ कन्सर्टकै रूपमा अगाडि नभइकन केही स्लो टाइपको म्युजिक उसमा चाहिँ जानुपर्छ कि भनेर अबको यो एक वर्ष पुगिराख्दाको एउटा समीक्षा चाहिँ गरेर त्यसलाई पनि जोड्ने हामी जमर्कोमा अगाडि बढ्दैछौँ।
फेरि जस्तो यङ्स्टरहरू जाने कुनै एउटा रेस्टुरेन्टहरूको नाम चाहिँ नलिगाउँ, तर कुनै त्यहाँनिर जाने चाहिँ 30 वर्षभन्दा कम उमेरका या 15-16 भन्दा माथिका मात्रै जाने भन्दै गर्दा तपाईँले अहिले भनेको कन्सेप्टमा चाहिँ 50 वर्षको या 60 वर्षको या परिवारसहित पनि आउने भयो नि, होइन?
र एकदम एकदम हाम्रो अहिले कन्सेप्टमा त एउटा पारिवारिक वातावरण भनौँ न, एउटा बिजनेस क्लासको फ्यामिलीहरू आउन सक्ने कुरा भयो। एउटा परिवार लिएर आज यसो बाहिर गएर होटलमा खाउन त भन्दाखेरि परिवार बसेर चाहिँ एउटा क्याबिनमा बसेर आराम घरमै बसे जसरी चाहिँ सुविधा लिएर चाहिँ खान सक्ने एउटा वातावरण निर्माण हुन सक्ने भयो। त्यो अन्य विभिन्न चाहिँ त्यो हो हल्लाले गर्दाखेरि त्यो किसिमको वातावरण नमिलिराखेको परिस्थितिमा त्यो हाम्रो वातावरण हाम्रो होटलमा चाहिँ त्यो मिल्छ भन्ने कुरा।
किनकि सेवाग्राही त फरक फरक छन् नि, सबै सौरा त जाँदैनन्, कोहीलाई गोलाघाट पनि त जान मन लाग्छ। होटल शुभम एन्ड हस्पिटालिटी भन्दा बित्तिकै के कतिपय ठाउँमा तासको विशेषता होला, सुकुटीको विशेषता होला, या दाल भात तरकारी सादा खाना या ढिँडो, विभिन्न होटलहरूमा विभिन्न ठाउँमा चाहिँ विभिन्न विशेषता हुन्छ। होटल शुभम एन्ड हस्पिटालिटी भन्दा बित्तिकै सेवाग्राहीहरूले यहाँको विशेषता चाहिँ यो हो भनेर के बुझ्दा हुन्छ?
समग्रमा अब त्यो भनिन्छ, अब यो हाम्रोमा यो भनेर अलिकति प्रचार गर्न खोजिन्छ, तर हाम्रोमा चाहिँ अलिकति खाना खाने भनौँ न, साधारण खाना, विशेष गरी विशेष साधारण खाना र थकाली खाना भनिन्छ, त्यो खानालाई पनि हामीले राम्रो ढङ्गबाट प्रेजेन्ट गरेर दिने एउटा सोचेका छौँ भने स्न्याक्सको रूपमा ननभेजमा हाँसको छोइलालाई अलि बढी फोकस गरेका छौँ।
विशेष गरी।
त्यो सँगसँगै अब सिजनेबल हिसाबले माछा, अहिले जाडोको सिजनमा माछाको डिमान्ड बढी हुनसक्छ, त्यसलाई हेरेका छौँ भने अब साधारण फेरि पाइने जस्तो तासको हजुरले जोड्नुभयो त्यो पनि नपाइने होइन, पाइन्छ। त्यो सँगसँगै ग्रिल गरेका अलिकति चाहिँ मसलेदार कम र चिल्लोपना कम भएको चिजलाई अलि बढी चाहिँ मार्केटमा अलिकति बुझेका वर्गहरूले त्यो मन पराइराखेको भएर त्यसलाई लक्षित गरेर हामीले त्यस्ता खाले खानाहरूलाई नै अलि बढी प्रायोरिटी दिने गरेका छौँ।
यहाँले खाना चाहे सादा चाहे चाहिँ भेज या ननभेज भन्दै गर्दाखेरि एकजना साथीसँग एक महिना अगाडिको भेटघाटमा उहाँले भन्नुभएको थियो कि चितवनमा त, तर उहाँले कुन प्रसङ्गमा या उहाँलाई के चाहियो, सेवाग्राही त फेरि फरक फरक स्वादको हुन्छ।
हजुर हजुर, फरक छ एकदम एकदम।
तपाईँले मसालेदार कम भन्दै गर्दा कसैलाई फेरि मसालेदार आवश्यक ठान्न त्यो मिठो लाग्न सक्छ। चितवनमा चाहिँ राम्रो खाना खाने ठाउँ नै छैन, त्यस्तो ठाउँ खोल्ने हो भने चाहिँ चल्छ भन्ने खालको साँच्चीकै त्यो लाग्छ तपाईँलाई अहिले कि नभएको त यहाँले यो भनिरहँदाखेरि त?
त्यही त, त्यो भन्न चाहिँ मान्छेले होइन, अब त्यहाँ गएर उनीहरूले ठ्याक्कै चाहेको जस्तो टेस्ट नपाइरहँदाखेरि त्यो महसुस हुनसक्छ जो कोहीलाई पनि, हामीहरूलाई पनि त्यो लाग्न सक्छ। त्यो होटलमा यो चिज चाहिँ पाइन्छ होला भनेर जाँदा त्यो नपाइराख्दाखेरि यतिको सोचेको ठाउँमा त भएन भने यो आवश्यकतै रहेछ के अरे भन्ने महसुस त हुनसक्छ। अहिले हजुरले भने जस्तै कसैलाई अलिकति स्पाइसी खाना जसले बेभरेजहरूसँग लिनुहुन्छ उहाँहरूलाई अलिक स्पाइसी चाहिन सक्छ, त्यसलाई पनि डिमान्ड अनुसार त्यो हामी कहाँ हुँदैन भन्ने होइन, हुन्छ। तर जेनरली खाना खाने सर्कलमा हामीसँग वर्ग नै हिसाबले हेर्ने हो भने अलि बढी चाहिँ यो स्वास्थ्य क्षेत्रका भनौँ न डक्टरहरू लगायत नर्सिङहरूको, हामी फेरि त्यही सबै स्वास्थ्य संस्थाहरूकै वरिपरि रहेका हुनाले पनि त्यो किसिमको हामीसँग कस्टमरहरूको एउटा फ्लो रहेको छ। त्यो उहाँहरू अलिक सचेत भएको हिसाबले पनि त्यस्तो खाले डिमान्ड गर्नुहुन्छ र मैले त्यो कुरा जोडेको।
किनकि जिब्रो त प्रत्येक मानिसको फरक हुन्छ, घरमै पनि बिहान खाँदै गर्दा बेलुका हामीलाई मिठो या नमिठो लाग्न सक्छ।
फरक छ, फरक छ। हो
यहाँले चाहिँ चिकित्सा क्षेत्र या चिकित्सकहरूको आगमन बेसी हुन्छ भन्दै गर्दा त धेरैजसो त उहाँहरूले मसालेदार या चिल्लो पिरो अमिलो त कम नै प्रयोग गर्नुहुन्छ।
हजुर हजुर, कमै हुन्छ। उहाँहरू स्वास्थ्यसँग सचेत हुनुहुन्छ।
त्यो हुँदा त तपाईँहरूको तालिम या तपाईँहरू सञ्चालन या व्यवस्थापनमा रहने या किचनमा रहने साथीहरूलाई पनि त्यही खालको चाहिँ प्रशिक्षित गराइराख्नु भएको होला यहाँहरूले।
हजुर हजुर।
कुनै एउटा सेवाग्राही उसलाई चाहिँ टेबलमा बसिसकेपछि त्यो चिकित्सकले खाने खाना र आम अर्को कुनै एउटा व्यक्ति जसलाई चाहिँ अलिक स्पाइसी अलिक मसालेदार चिज चाहिन्छ भनेदेखि त्यहाँनिर मेल चाहिँ कसरी खान्छ कि उसलाई कस्तो चाहिन्छ भनेर अर्डर गर्दाखेरि सोधिन्छ?
त्यो अर्डर गर्दाखेरिको हाम्रो स्टाफले नै त्यही किसिमबाट चाहिँ अर्डर लिनुपर्ने हुन्छ। त्यो किसिमबाट अर्डर लिएर कतिपय अवस्थामा त फेरि हाम्रो ग्राहकहरू भनौँ न, हाम्रा पाहुना भन्छौँ अझै हामीले होटल हस्पिटालिटी सेक्टरमा आउने पाहुनाहरूको डिमान्ड पनि रहन सक्छ। केही केही पाहुनाहरूले साधारण स्पाइसी भए नि हुन्छ नभए पनि हुन्छ भन्नेले खासै केही भन्नुहुन्न, नत्र केही सजग पाहुनाहरूले चाहिँ सुरुमा अर्डर दिँदाखेरि नै त्यो हाम्रा कर्मचारीहरूलाई त्यो किसिमबाट उहाँहरूले ओरिएन्टेसन गर्नु भनौँ न डिमान्ड गर्नुहुन्छ।
जस्तो होटल शुभम्यान हस्पिटालिटीमा आउँदै गर्दा तपाईँ धेरै समय बिताउनु पनि हुन्छ, किनकि अन्य कामहरूको अनुभव सँगसँगै अब चाहिँ पूर्ण समय यहीँ दिउँ भनेर पनि चिकित्सा क्षेत्रको मात्र नभइकन सबै उमेर समूहका हिसाबले पनि अथवा चाहिँ व्यवसाय गर्ने होस् अथवा पेसामा आबद्ध हुनेहरू विभिन्न क्षेत्रका विभिन्न उमेर समूहका विभिन्न वर्गका व्यक्तिहरू तपाईँको होटलमा आएर खाना खाँदै गर्दाखेरि उहाँहरूले दिने प्रतिक्रिया चाहिँ कस्तो हुन्छ?
हजुर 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 हजुर, विद्यार्थीहरू पनि
त्यो प्रतिक्रिया चाहिँ कि त्यो प्रतिक्रियाबाट यो पनि थाहा होस् कि हाम्रा श्रोता र दर्शकहरूलाई चितवन आसपासमा या कस्तो खालको खाना खाने मानिसहरू छन् भन्ने कुराको आकलन पनि त्यहाँबाट निकाल्न सकियोस्। ठ्याक्कै त सकिँदैन भए पनि।
ठ्याक्कै त अलिक गाह्रै हुन्छ। अब हामीसँग चाहिँ अलिक बढी हजुरले अहिले मैले स्वास्थ्य क्षेत्रको सँग जोडेको कारण चाहिँ होइन, स्वास्थ्य क्षेत्रसँगै अरू वित्तीय क्षेत्रका पनि हामीसँग स्पेसल्ली भन्दा अलिकति प्रोग्राम बेस नै होटल रहेको छ हाम्रो। साधारण हिसाबले डेली चाहिँ मान्छेहरू आउने जाने क्रमको फ्लो भन्दा पनि कार्यक्रम एउटा प्याकेज टाइपको प्रोग्राम हुन्छ। 3 दिन 5 दिनको तालिम भयो भने एउटा आवासीय तालिम हुन्छ होइन, त्यसमा एउटा सर्टेन मेनु नै पहिला डिल भएको हुन्छ। त्यहाँ यस्तो यस्तो खाना खाने, यस्तो खाजा खाने, यस्तो ब्रेकफास्ट लिने भनेर डिल भएको हुनाले उहाँहरूलाई चाहिँ पहिल्यै मेनु फाइनल भएको भएर उहाँहरू अलिक बढी सन्तुष्ट हुनुहुन्छ हामीसँग। जो अहिले हजुरले भने जस्तो अकेजनल्ली आउने जानेहरूमा चाहिँ कसैले स्पेसी मन भनौँ न मन पराउनेलाई अलिक कम हुँदाखेरि यहाँ यो पुगेन भन्ने ती सामान्य कमेन्टहरू त आउँछन् नै। सबैलाई सबै किसिमबाट सन्तुष्ट बनाउन त सकिँदो रहेनछ। अब तथापि यो त्यो बेटर दिने चाहिँ प्रयास चाहिँ गर्छौँ हामीसँग।
प्रयास गरिरहनु भएको छ। मैले एकजना साथीको अन्तर्वार्ता लिँदै गर्दाखेरि त्यही जो साथीको मैले अन्तर्वार्ता लिएको थिएँ त्यो साथीको साथी जसले मलाई भेटको क्रममा भन्नुभएको थियो, तपाईँले अन्तर्वार्ता चाहिँ लिनुहुन्छ, सफलताका कुरा गर्नुहुन्छ, सङ्घर्षका कुरा गर्नुहुन्छ, आम्दानीका कुरा गर्नुहुन्छ, अनि त्यो व्यवसाय सफल भइरहेछ कि छैन भनेर हेर्न चाहिँ जानुहुन्छ कि जानुहुन्न भनेर सोध्नु भएको थियो।
हजुर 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 हजुर
भन्नु खोजेको कुनै पनि एउटा युवा पात्रको अन्तर्वार्ता लिँदै गर्दा वा चाहिँ सफल भयो भनेर रेडियोबाट टेलिभिजनबाट भनेर भन्दै गर्दा त्यस्ता पात्रहरू चाहिँ असफल भएका धेरै उदाहरणहरू छन्।
छन् पक्कै।
यो चाहिँ किन हुन्छ जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि रविनजी, अब यो जुन हजुर अघिल्लो पुस्ता वा पछिल्लो पुस्ता जो कोही भए पनि एउटा चाहिँ त्यो सबैको व्यवसाय गर्ने अनुभवको आधारमा पनि त्यो फरक पर्न सक्छ।
तर एउटा अनुभवका आधारले पनि।
त्यो सँगसँगै त्यहाँ उसले दिने सेवा सुरुवातमा उसले जुन किसिमबाट सुरुवात गरेको छ त्यसैलाई निरन्तरता दिन सक्छ कि सक्दैन, त्यसमा अझै थप अरू अन्य सुविधाहरू थप गर्दै जान्छ कि जाँदैन भन्ने कुराले पनि ती सफलता र असफलतालाई चाहिँ एउटा माने राख्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिपय अवस्थामा चाहिँ फेरि कसैलाई मोटरसाइकल चढिराखेको छ भनेदेखि व्यवसाय सुरु गर्ने बित्तिकै ऋणै खोजेर गाडी चढ्नुपर्ने होइन, अथवा चाहिँ 2-4 महिना 6 महिना यसो एकदमै राम्रो व्यवसाय गरिरहेको छु भनेदेखि मेरो व्यवसाय त दशौँ वर्षमा यसरी नै जान्छ कि भन्ने अपेक्षाले गाडी चढिरहेको छ भने फेरि अलिक महँगो गाडी लिने, त्यस्तो खालको प्रवृत्तिले पनि व्यवसायमा ठुलो धक्का पुगेको छ नि।
हो, हजुर, हो, त्यही त, पक्कै पनि धैर्यता गर्न चाहिँ सक्नुपर्छ व्यवसायमा।
के के गुणहरू हुनुपर्छ त्यो व्यक्तिमा, त्यो सञ्चालकमा, त्यो व्यवस्थापकमा, ताकि त्यो व्यवसाय साँच्चीकै दीर्घकालसम्म टिकिरहन सक्छ र सेवा प्रदान गर्ने अवसर?
मुख्य कुरा त अहिले मैले जोडेँ, एउटा लगानीको पाटो आफ्नो ठाउँमा छँदैछ। लगानी गरेर मात्रै पनि हुँदैन कि त्यसलाई लगानी गरेको चिजलाई एउटा व्यवस्थापन
त्यो चाहिँ भ्रम हो होइन, मैले लगानी गरेको छु चल्छ भनेर।
त्यो भन्नु भनेको चाहिँ होटल लाइनको मुख्य चुनौती भनेको जुनसुकै होटलमा जसले जति गफ लाए पनि होटलको मुख्य चुनौती भनेको कर्मचारी व्यवस्थापन। कर्मचारी व्यवस्थापन सही तरिकाले जसले गर्न सक्छ र त्यसले नै एउटा किसिमबाट राम्रोसँग सेल्स भनौँ न, एउटा सेल्स भोल्युमलाई बढाउन सक्ने त्यो आफ्नो ठाउँमा हुन्छ भने मैले पनि विभिन्न क्षेत्रमा काम गर्ने सिलसिलामा जुन मसँग पनि विभिन्न मभन्दा जुनियर कर्मचारीहरू रहे, एउटा सिस्टममा बनाएर त्यो किसिमले काम गरिन्थ्यो भने होटल लाइनमा म आफै व्यवस्थापन गर्न खोजिराखेको छु, तर पनि त्यो व्यवस्थापन गर्न कर्मचारी त्यहाँ आबद्ध हुने कर्मचारी वा त्यहाँ आबद्ध हुन आउने खाले कर्मचारीहरूको एउटा छुट्टै त्यस्तै किसिमको जमात, एउटा भन्ने एउटा पढाइको हिसाबले भन्ने भने सिप भएकालाई त्यहाँ प्रायोरिटी दिइन्छ पढाइलाई भन्दा, होइन? पढाइ पनि आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै उसँग पढाइ मात्रै छ, कुनै सिप छैन भने हामीले त्यसलाई भन्दा सिप भएकोलाई नै प्राथमिकता दिने भएको हुनाले पनि एउटा व्यवस्थापनमा बसेर एउटा सिस्टम बनाउन खोज्यो भने उसको पढाइको कमी भएको कारणले होस् वा अरू कुनै त्यस्तै माहौलमा उसले काम गरेर आएको हिजोको अनुभवले होला, त्यो एउटा सिस्टम मान्नलाई ऊ अलि त्यति चाहिँ लालायत नभएको देखिन्छ त्यो।
प्राथमिकता दिनुहुन्छ। भनेपछि कुनै एउटा व्यवस्थापकले या सञ्चालकले त्यो टिमवर्कमा काम गर्दै गर्दा कुनै पनि व्यवसाय, चाहे होटल या चाहे कुनै व्यवसाय, त्यसको एउटा सही सिस्टम बनाउन सकिएन भनेदेखि रेल पनि त लिगभन्दा बाहिर हिँड्ने प्रयत्न गर्यो भने के हुन्छ होइन त्यो?
हजुर हजुर हजुर, हो, हजुर, बाहिर जान्छ हो पक्कै पनि। त्यहाँ अब हामीले भनिन्छ एउटा राम्रोसँग चुस्त दुरुस्त रूपमा कर्मचारी भनौँ, त्यहाँ दिने सेवा ग्राहीलाई सेवा दिन त हामी आफै सबै ठाउँमा फिल्डमा भिडेर त सकिँदैन। त्यहाँ एउटा एउटा ठाउँमा जिम्मा दिएर राखिएको कर्मचारीले एउटा सही ढङ्गले काम गर्न सकिएन वा गरिदिएन भने त हामीले निम्ता गरेका पाहुनाहरूलाई हामीले भनेअनुसारको सेवा लिन त सक्दैनन्। त्यस कारण चाहिँ विभिन्न अन्य किसिमका चाहिँ सकारात्मक भन्दा नकारात्मक टीका टिप्पणीहरू आउन सक्छ। त्यसले भोलि भविष्यको दिनमा चाहिँ व्यवसायलाई असर पर्न सक्छ।
त्यस्तो पनि आउँछ नि कहिलेकाहीँ होइन?
त्यसले
कहिलेकाहीँ सेवाग्राहीहरूले पनि यो चाहिँ भएन, यस्तो चाहिँ नगरिदिनु भयो हुन्थ्यो भनेर कहिलेकाहीँ चाहिँ राम्रैसँग भन्ने, कहिले आक्रोश व्यक्त गर्ने, त्यस्तो हुनुहुन्छ कि नै?
हुन्छ नि, होटलमा जस्तो खाले प्रकृतिका पनि एउटा किसिमको ग्राहकहरू ठोकिन आउँछन्, सबै राम्रै खाले जेन्टल मात्रै आउँछन् भन्ने हुँदो रहेनछ। किनभने त्यसमा पनि होटलमा हामी छौँ, विभिन्न अब खाना मात्रै नभइकन बेभरेजका आइटमहरू पनि रहने हुनाले सुरुवातमा खाना खाइरहँदा राम्रो भए पनि बेभरेज लिइसकेपछि केही चाहिँ पाहुनाहरूले त्यो किसिमको व्यवहार देखाउने पनि गर्ने।
ले चाहिँ गर्ने, खाली ठाउँ छोड्न नमान्ने, खाइराखेको ठाउँ।
हो हजुर,
कति बजेसम्म चाहिँ बिहान कति बजेदेखि कति बजेसम्म होटल शुभमान हस्पिटालिटी सञ्चालन हुन्छ?
हामी यता लज पनि भएको भएर लजमा रहने गेस्टलाई ब्रेकफास्टको पनि सेवा दिनुपर्ने भएको भएर हामी बिहान 7 बजेदेखि नै सेवामा अगाडि बढ्छौँ भने बेलुका प्रशासनले दिएअनुसार 10 बजे भनिन्छ। अब ग्राहकहरूको त्यही किसिमको बसिराख्ने ग्राहकको फ्लो रह्यो भने हामी 11 बजीसम्म पनि खोलिराखेका हुन्छौँ।
सेवा दिनुहुन्छ।
हजुर,
होटल शुभमान हस्पिटालिटीमा लगानी कति छ भनेर हाम्रा श्रोता दर्शकहरूले जान्न चाहनुभयो भने भन्न मिल्छ अहिले या मैले पनि?
पक्कै पनि त्यसलाई चाहिँ अब एउटा लगानी कति गरेछ भन्ने कुरामा अहिले मैले सुरुवातमा जोडिहालेँ। हामीले चाहिँ भवन व्यवसायको भवन हामी आफैले बनाएको हुनाले पनि अहिले मैले भनिराख्ने रकम अलिक ठुलो लाग्न सक्छ, तर पनि हामी मोटामोटी अहिले 2 करोडभन्दा हामी क्रसमै लगानीको स्थितिमा रहेका छौँ। यो विभिन्न हामीसँग रहेका साझेदार साथीहरू शैक्षिक क्षेत्रमा रहनुभएका हुनुहुन्छ, कोही भने कोही कानुन।
कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी अहिले 7 जनाको टिम छ हामीसँग।
जस्तो होटल शुभम एन्ड हस्पिटालिटी मात्र नभइकन या तपाईँको व्यवसाय यो 2 करोडभन्दा बढीको लगानी गरेर सुरु गरेको यो व्यवसाय आज त जग मात्रै, जग भनेको त्यो कन्स्ट्रक्सनको जग होइन कि व्यवसायको जग पनि दरिलो बन्दैछ।
व्यवसायको जग्गा। हजुर हजुर,
2 करोड भनेको त 1 रुपैयाँ ब्याजका दरले पनि मासिक 2 लाख हुन्छ।
2 लाख रुपियाँ। हजुर।
अहिले चाहिँ होटल शुभम एन्ड हस्पिटालिटीले सेवाग्राहीहरूले प्राप्त गरेको सेवाबाट उहाँहरूले तिरेको रकमबाट आम्दानीको हिसाब गर्दाखेरि चाहिँ कति हुन्छ?
हामी अहिले जुन हजुरले अहिले ब्याजको हिसाब गरिहाल्नुभयो, त्यो सँगसँगै कर्मचारीको अन्य भाडाहरू ती प्रत्यक्ष अप्रत्यक्ष खर्चलाई धान्ने एउटा किसिमबाट मात्रै हामी अगाडि बढाएका छौँ। यसबाट अहिले तत्कालै मुनाफा लिइसकेको अवस्था चाहिँ छैन। अहिले जति हाम्रो खर्च दीर्घकालीन सोच रूपमा हामी अलिकति लङ टर्म 10-15 वर्षको योजना भएको हुनाले यो एक वर्षको पिरियडलाई चाहिँ हामीले त्यति धेरै मुनाफा मात्र नभइकन मैले अहिले जोडिहालेँ, हामी नाफामा सोझै जान सक्थ्यौँ होला।
त्यो दीर्घकालीन सोच भएको कारणले गर्दा पनि।
हामीले खानाको मूल्यहरूमा त्यही किसिमबाट विचार गरेर खानाको दर रेटहरू कायम गरेका छौँ। सेल्सको भोल्युम ठुलो भए पनि त्यो रहने मार्जिन कम हुने कारणले गर्दा पनि तुरुन्तै अहिले मुनाफा भइहालेर यति बाँडिहालेको हो भनेर मैले भन्न सक्दिनँ।
एउटा ग्राहकलाई कुनै एउटा सामानको मूल्य 100 रुपैयाँ लिनुभन्दा बरु चाहिँ त्यो सामान दुईजनाले किनुन् तर 80-80 रुपियाँमा बेच्न पाइयो भनेदेखि।
हजुर, 80 रुपियाँ हो हाम्रो पक्कै पनि त्यसरी लागेका छौँ। र अहिले हजुरलाई जोडिराख्दा यो सामानको दर रेटको जोडिराख्दाखेरि मैले दसैँ अगाडिदेखि एउटा फेस्टिभल अफर भनौँ न, फेस्टिभल प्याकेज भनेर पनि अहिले मार्केटमा मैले विभिन्न ठाउँमा बाँडिसकेको छु। अहिले त्यसमा चाहिँ हामीले मिनिमम 100 रुपियाँदेखि चाहिँ प्याकेजहरू भनौँ न 100-200 रुपियाँभन्दा 1500 2000सम्मको एउटा फ्यामिली आएर के खाने त भनेर मेनु केलाई राख्नुपर्ने भन्दा मैले एउटा प्याकेज बनाइदिएको छु।
त्यसमा चाहिँ कति?
4जना आउँदा, 6जना आउँदा, 8जना आएर बस्दाखेरि उसलाई ट्याक्क मिल्ने किसिमको त्यसमा एउटा कुनै बेभरेजहरू फ्री दिएर हुन्छ कि होइन, त्यसरी चाहिँ मिलाएर एउटा फ्यामिली टाइपको प्याकेज बनाएको छु भने कुनै कर्पोरेट सेक्टरमा काम गर्ने विभिन्न अफिसियल कर्मचारीहरूलाई टार्गेट गरेर उनीहरूलाई हामी डेलिभरीको पनि सुविधा फ्री अफ कस्टमा डेलिभरीको पनि सुविधा दिने गरी सुपथ मूल्यमा सस्तो दर रेटमा उनीहरूलाई खाजा खाने वातावरण सिर्जना गर्न हामीले उनीहरूको टेबलमै खाजा पुर्याउने किसिमको वातावरण पनि हामीले निर्माण गरिरहेका छौँ।
अहिले यो चाहिँ यो चाडबाडको बेलामा मात्रै कि अरू बेलामा पनि गर्नुहुन्छ?
होइन, अहिले हामीले सुरुवात यतिखेरबाट गरेको। अब यो चिजलाई चाहिँ जुन फेस्टिभल प्याकेज भनेर बनाएको प्याकेजहरू त यो चाडबाडको उसमा हुनसक्छ, तर त्यो डेलिभरीको कार्यलाई चाहिँ हामी निरन्तरता दिने सोचमा अगाडि बढेका छौँ।
कहाँ कहाँसम्म यदि हो नि त अहिले यो सोचको कुरा भयो, तर पनि यदि सुरुवात गर्नुभयो भने कहाँसम्मका सेवाग्राहीहरूलाई, कहाँसम्मको सेवाग्राहीहरूले प्राप्त गर्न सक्छन्?
होइन, सुरुवात हाम्रो भइ नै सकेको छ होइन। हामी अहिले भरतपुर पेरिफेरी नारायणघाटदेखि यो भरतपुरको पेरिफेरीलाई चाहिँ हामी लगभग 2-3 किलोमिटरको वरिपरिलाई चाहिँ हामीले डेलिभरीको हिसाबमा अगाडि बढाएका छौँ र अन्य कुनै डेलिभरी प्रदायक सङ्घ संस्थाहरूसँग पनि हामी टाइअप गर्ने सोचमा अगाडि बढाएका छौँ।
होटल शुभम एन्ड हस्पिटालिटीमा अहिले कतिजना कर्मचारीहरू छन्?
अहिले हामी प्रत्यक्ष रूपमा 15जना कर्मचारीहरूलाई हामीले रोजगार दिइराखेका छौँ।
ती 15जनामा चाहिँ कम्तीमा उसले प्राप्त गर्ने पारिश्रमिक कम्ती अथवा कम पारिश्रमिक लिने कर्मचारी र अलिक भनौँ न कम न्यूनतमदेखि अधिकतमसम्मको त्यो पारिश्रमिकको तह चाहिँ के छ त्यसको निर्धारण?
अब यसलाई मैले भनिराख्दाखेरि अब होटलमा सबै किसिमका अब आवश्यकता अनुसार अहिले मैले एकदमै फ्लक्चुएसन टर्नओभर हुनसक्छ त्यो तल्लो लेभलका कर्मचारीहरूमा, तिनीहरूमा चाहिँ अब एउटा 3 महिनाको लागि ट्रायल पिरियडमा त्यो पिरियडमा भनेर राखिया हुन्छ भने अलिकति टप लेभलमा हामीले राम्रै किसिमबाट दिएका छौँ। मिनिमम म्याक्सिमम् हामी 25,000 28,000सम्म पनि हामीले पे गरेका छौँ भने न्यूनतम चाहिँ हामी कुनै धेरै जसो चाहिँ पार्ट टाइमको कर्मचारीहरूलाई हामीले अलि फोकस गरेका छौँ भनौँ न, 4 महिना, 4 घन्टा, 6 घन्टा, 8 घन्टा त्यसरी हेर्नेलाई चाहिँ हामीले न्यूनतम सरकारले तोकेकोबाट नघट्ने गरी व्यवस्था गर्ने हामीले सोचेको।
यो मैले किन पनि सोध्दैछु यहाँलाई भने यो यहाँको व्यक्तिगत कुरा भए तापनि अथवा भनौँ त्यो एउटा चाहिँ रेडियो सुन्ने श्रोताहरूलाई पनि एउटा होटलमा काम गर्ने कुकले या कसले कतिसम्म प्राप्त गर्न सक्छ भन्ने पनि हो, त्यसमा चाहिँ सेवा सुविधाहरू पनि जडिने।
हजुर हजुर हजुर, खाने बस्ने सबै सुविधा।
अघि यहाँले 2 करोडको कुरा गरिरहँदा कतिपय युवा साथीहरूमा यस्तो पनि भेट्छु कि उहाँसँगको गफगाफमा यसो भन्नुहुन्छ 1 करोड या 2 करोड नै भयो त किन व्यवसाय गरेर झन्झट, 2 करोड त एउटा ब्याज लगाइदिउँ, महिनाको 1.5-2 लाख आउँछ अनि गाडी चढेर हिँड्ने, त्यो चाहिँ गलत मानसिकता हो होइन?
त्यो गलतै हो, तर पनि त्यो एकैजनाको मात्रै 2 करोड होइन नि त, एउटा एउटा थोपा थोपा मिलेर एउटा समुद्र बने जस्तै।
होइन, थोपा थोपा मिलेर समुद्र बनाउने प्रयत्न यहाँहरूले गर्दै हुनुहुन्छ भने कुनै एउटा व्यक्तिसँगै भएको 2 करोड पनि उसले चाहिँ बरु ब्याजै खाने भन्ने सोचिराखेको हुन्छ नि कहिलेकाहीँ। त्यो चाहिँ
त्यो चाहिँ एउटा चाहिँ ऊ भोलि त्यो ब्याजभन्दा माथि कहाँ जान्छ त नि, ब्याजै मात्रै खाइराख्ने हो नि त उसले।
त्यो चाहिँ व्यक्तिलाई अझ निष्क्रिय बनाउने काम होइन।
भोलि अहिले हामीले समुद्र बनाउँछु भनेर लागिराख्दाखेरि एउटा सानो कुलेसो मात्रै बनिराख्या होला, तर भोलि त्यो बाटोमा त अगाडि बढ्छ नि त त्यो। भोलि ब्याज मात्रै लागिराख्नेले त ब्याजै मात्रै खाने हो, ब्याजबाट आफ्नो घर खर्च आफ्नो चलाइराखेको हुन्छ भने त्यहीँ नै सीमित रहन्छ नि त त्यो।
होटल शुभम एन्ड हस्पिटालिटी आज कुलोबाट सुरु हुँदैछ, समुद्र बनाउने यहाँहरूले प्रयत्न गर्दै गर्दा त्यो समुद्रको रूप चाहिँ हामीले कहिलेसम्म देख्न सक्छौँ?
अब आशा गरौँ, अब यो सबै चिज सोचेका चिज एकैचोटि भनेकै समयमा पुरा नहुन पनि सक्छन्, तर हामी एउटा न्यूनतम पनि 10 वर्षको यात्रालाई हामी अगाडि बढाएका छौँ। अहिले एउटा टिमवर्क त्यसरी अगाडि बढाएको छ होइन, बिचमा अन्य कुनै बाधा अवरोध आएन भने त्यो समयसम्ममा चाहिँ हामी एउटा साँच्ची नै यो फुलबारी ग्रुप प्राली चाहिँ एउटा मार्केटमा चिन्ने लायकको एउटा ग्रुप बनाउने चाहिँ हाम्रो एउटा उद्देश्य रहेको छ।
अब यो फुलबारी ग्रुपले प्रालीले अन्तर्गतको यो एउटा होटल शुभम एन्ड हस्पिटालिटी यहाँहरूले सञ्चालन गर्दै गर्दा पछिल्लो समय हुन त यहाँहरू सुरुवाती चरणमै हुनुहुन्छ। कन्स्ट्रक्सनको यात्रादेखि आजसम्म आइपुग्दा 2 वर्ष भएको छ। होटल सञ्चालनको यात्रा 11 महिना, त्यसमा सफल भएपछि आउटलेटका कुराहरू आउलान्। पछिल्लो समय चाहिँ विभिन्न ठाउँहरूमा विभिन्न व्यवसायहरूको आउटलेटहरू सञ्चालन गर्ने त्यो प्रचलन पनि बढ्दै गइराखेको छ।
हजुर हजुर।
त्यसलाई पनि केही समय पछाडि
हामी अब यो एक वर्षको एउटा भनौँ न समीक्षा गरिसकेपछि अब हामी कसरी जाने भन्ने एउटा रणनीति बनाउने प्लानमै छौँ। त्यो अहिले तत्कालै मैले नभनिकन अब हामी त्यो सोचमा चाहिँ अगाडि बढेका छौँ। तुरुन्तै हाम्रो आउटलेट खोलिहाल्छ भन्नुभन्दा पनि हाम्रो अहिले भइराखेको सेवालाई नै कसरी स्तरीय बनाउने र त्यसलाई अलिकति अपग्रेड कसरी गर्ने भन्नेमा हामी बढी ध्यान दिन्छौँ।
तपाईँहरू जो 7 जना हुनुहुन्छ नि लगानीकर्ता, दिनौँ जसो भेट हुन त सम्भव हुन्छ कि हुँदैन?
हजुर। दिनौँ चाहिँ सम्भव छैन। त्यो हामी 7जना मध्ये पनि अब एकजना साथी विदेशमै हुनुहुन्छ, सुरुवात भएपछि उहाँ विदेश जानुभयो, त्यसपछि बाँकी एकजना साथी अझै काठमाडौँ हुनुहुन्छ, हामी बाँकी 5जना चाहिँ यहीँ छौँ।
बाँकी 6 जना चितवनै हुनुहुन्छ।
तर पनि सबै आफआफ्नो पेसा व्यावसायिक क्षेत्रमा व्यस्त हुनुहुन्छ र मिटिङ हुँदाखेरि आउने र कोही आउने हामी महिनाको एक दुई पटक हामी बसिराखेका हुन्छौँ र केही दुई तिनजना साथीहरू चाहिँ हामी डेली जसरी नै भेटिराखेका हुन्छौँ र त्यसको बारेमा ब्रिफिङ गर्ने म व्यवस्थापन हिसाबले हेर्ने हुनाले म बिहानदेखि बेलुकासम्म त्यहीँ नै रहन्छु र अन्य साथीहरूलाई विभिन्न माध्यमबाट चाहिँ जानकारी गराइराख्ने चाहिँ रहेको छ।
मिटिङ चाहिँ कति कति समयमा राख्नुहुन्छ? यो 11 महिनाको यात्रालाई उहाँहरूले चाहिँ कसरी बुझ्नु भएको छ या समीक्षात्मक बैठक यहाँहरू बस्दै गर्दाखेरि कस्तो खालको निचोड नै त अगाडि बढ्दै हुनुहुन्छ
निचोड नै निकाल्ने बेला त भइसकेको छैन, तर सुधार गर्नुपर्ने धेरै चाहिँ कुराहरू छन् भन्ने कुरामा चाहिँ हामी टुङ्गोमा पुगिसकेका छौँ।
कुराहरू छन्, व्यवस्थापनका कुरा, सेवाग्राहीलाई प्रदान गर्ने सेवा सुविधाका कुरादेखि लिएर हरेक कुराहरूमा चाहिँ दिनौँ जसो अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
हुन्छ, हस्, यहाँसँगको व्यस्त समयको बावजुद पनि स्टुडियोमा आइदिनु भयो। होटल शुभम एन्ड हस्पिटालिटी जो CMS रोडमा रहेको छ, 24 कोठीबाट तपाईँ नारायणगढतर्फ जाँदै गर्दाखेरि पनि दुईवटा डिभाइडरको बिचबाट जो वारपार गर्ने ठाउँ छ त्यहाँबाट तपाईँ दाहिने लाग्नुभयो भनेदेखि 100 मिटर अगाडि नै 50 पनि पुग्न पर्दैन।
हजुर हजुर हजुर। होटल शुभम देखिहाल्नुहुन्छ, 100 मिटरै पुग्नु पर्दैन, देखिहाल्नुहुन्छ बोर्ड।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रविनजी, आज मलाई होटलको विषयमा केही चाहिँ विषयवस्तुहरू राखेर प्रश्न पार्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद यहाँलाई र यहाँ सिनर्जी परिवार सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि अनि होटल शुभम एन्ड हस्पिटालिटी सम्पूर्ण परिवारलाई अनि कुलोबाट समुद्र बन्ने यात्राका लागि पनि धेरै धेरै शुभकामना।
हुन्छ, यहाँको शुभेच्छा लागोस्।